देउखुरी उद्योग वाणिज्य संघ लमहीले घर भाडाका बारेमा घरधनी र व्यवसायी बीच अन्तर्क्रिया गरेको छ। अन्तर्क्रिया कार्यक्रममा उपस्थित व्यवसायीले घरधनी र व्यवसायी बीच घर भाडाको विषयमा स्थानीय सरकारले चासो लिएर छलफलका माध्यमबाट समस्या हल गरिदिनु पर्ने बताए। लमही नगरपालिका 5 का वडा अध्यक्ष ओम प्रकाश सुवेदीले व्यवसायी धराशय हुँदै गएको बेला वाणिज्य संघले यस्तो खालको कार्यक्रम गर्नु राम्रो पक्ष भएको बताउँदै व्यवसायी र घरधनीलाई मार नहुने गरी भाडा छुट गराउन सके दुवै पक्षलाई फाइदा हुने बताउनुभयो। आज सम्पन्न भएको अन्तर्क्रिया कार्यक्रममा सोचे भन्दा कम व्यवसायी र घरधनी उपस्थिति भएको भन्दै अर्को शनिबारसम्म यो विषयमा व्यापक रूपमा छलफल गर्नुपर्ने वडा अध्यक्ष सुवेदीको भनाइ छ। देउखुरी उद्योग वाणिज्य संघ खागेश्वर खनालले लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीलाई कार्यक्रमको मुख्य वक्ताका रूपमा आमन्त्रण गरेका थियौं। उहाँ आउनु भएन। अब आगामी शनिबारसम्म पुनः नगरपालिकालाई रोहबरमा राखेर घरधनी र व्यवसायीलाई बोलाई व्यापक छलफल गर्ने निर्णय गरेका छौं, खनालले भन्नुभयो। संघका अध्यक्ष खागेश्वर खनालको अध्यक्षतामा तथा लमही नगरपालिका 5 का वडा अध्यक्ष ओम प्रकाश सुवेदीको विशिष्ट अध्यक्षतामा भएको अन्तर्क्रिया कार्यक्रमको सहजीकरण उद्योग उपा अध्यक्ष केशवराज पोखरेलले गर्नुभएको थियो। देउखुरीमा चोरीको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। लमही नगरपालिका वडा नम्बर 7 बनकुश्रीमा चोरी गरेको अभियोगमा राजपुर गाउँपालिका वडा नम्बर 6 खागन्नाका निवासी 25 वर्षीय टोपेन्द्र सिंह ठाकुरलाई शनिबार बिहान पक्राउ गरिएको हो। मध्यराती जानकी चौधरीको ताला फोडेर नगद 48,000, निरु चौधरीको नगद 2,000, लमही 6 मध्यनगर घर भई बनकुश्री पाहुना पढ्न आएकी पुष्पा चौधरीको नगद 5,000 चोरी भएको पीडितले बताएका छन्। त्यस्तै जीवनारायण चौधरी र रघुवीर चौधरीको ढोका र झ्याल फोडी चोर्ने प्रयास गरिएको थियो। चोरीमा संगलन ठाकुरले प्रेस लेखिएको मोटरसाइकल प्रयोग गरेका थिए। उनको मोटरसाइकल गाउँदेखि पश्चिम सामुदायिक भवनको छेउछाउमा फेला परेको थियो। पक्राउ परेका व्यक्तिले आफूलाई पत्रकार भनेर चिनाएका थिए। भे 7 प 2884 नम्बरको मोटरसाइकलको अगाडि प्रेस लेखिएको थियो। प्रहरीले उनको साथबाट नगद 60,220 रुपैयाँ बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिले पत्रकारहरूको न्यूनतम तलब बढाउन सरकारलाई सिफारिस गरेको छ। आइतबार संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्मालाई समितिका अध्यक्ष संगीता खड्का सहितका सदस्यहरूले भेटेर चौथो तहको पत्रकारको न्यूनतम तलब 34,124 बनाउन प्रस्ताव गरेका हुन्। पत्रकारको न्यूनतम पारिश्रमिकका विषयमा मन्त्री परिषदबाट निर्णय गराउने कुरा भएको न्यूनतम पारिश्रमिक निर्धारण समितिका सदस्य रामहरि कार्कीले बताउनु भएको छ। मन्त्री परिषदबाट निर्णय भएका आगामी आर्थिक वर्षदेखि नयाँ तलब मान कायम हुने कार्कीले बताउनु भएको छ। यस्तै अन्य संचार प्रतिष्ठानका श्रमजीवी पत्रकारहरूको न्यूनतम तलब 17,325 रुपैयाँबाट 24,675, कर्मचारी र कामदारहरूको 15,625बाट 21,875 रुपैयाँ कायम गर्न समितिले सिफारिस गरेको छ। यसअघि पत्रकारको न्यूनतम तलब 24,600 कायम गरिएको थियो। पश्चिम दाङमा माध्यमिक शिक्षा परीक्षा एसई दिन गएकी बालिकालाई बलात्कार गरेको आरोपमा फरार रहेका शिक्षक प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। शिवशक्ति मावि कक्षा 10 मा अध्ययनरत 16 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा फरार रहेका शिक्षक शनिबार इलाका प्रहरी कार्यालय तुलसीपुरमा आत्मसमर्पण गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता नवराज केसीले जानकारी दिनुभयो। सोही विद्यालयका शिक्षक शान्तिनगर गाउँपालिका 7 निवासी 35 वर्षीय खुमानन्द पौडेलले 16 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप लागेको थियो। शिक्षक पौडेललाई प्रहरीले नियन्त्रणमा लिएर म्याद थप गरी थप अनुसन्धान गरिरहेको बताएको छ। उनले चैत 20 गते करिब 8 बजेतिर शान्तिनगर गाउँपालिका 7 स्थित शिवशक्ति माविको प्रशासकीय भवनको भर्याङमुनि बलात्कार गरेको बालिकाले आरोप लगाएकी थिइन्। बालिका सोही विद्यालयमा बोरसमा बस्दै आएकी थिइन्।
काठमाडौँको क्लिनिक बन्द गरेर दाङ पुगेका सीमान्त गुरु उर्फ भरत भट्टराईलाई सर्वसाधारणसँग भेट्न रोक लगाइएको छ। दाङको तुलसीपुरमा आज आयोजना गरिएको कार्यक्रम अत्याधिक भिडका कारण प्रशासनले रोकेको हो। हेरेर वा छोएरै बिरामीहरू निको पार्ने दावी गर्दै आएका केसीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्थित त्रिसिद्धेश्वरी मन्दिरमा सर्वसाधारणलाई भेट्ने कार्यक्रम राखेका थिए। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्प राज मल्लले जिल्ला प्रशासनबाट आदेश भए अनुसार कार्यक्रम रोकिएको जानकारी दिए। दाङका प्रमुख जिल्ला अधिकारी सुशील वैधले उपचार गराउने बहानामा मन्दिर जस्तो पवित्र सार्वजनिक स्थलमा भीडभाड युक्त कार्यक्रम गरिएकाले रोक्नु पर्ने बताए। केसीको काठमाडौँ तारकेश्वर नगरपालिका 7 स्थित ज्योतिष केन्द्र पनि थाम्न नसक्ने भिडका कारण अस्तिबाट प्रहरीले बन्द गराएको थियो। त्यसपछि उनी दाङ आएर एक घर भाडामा लिएर बस्दै आएका छन्। अलौकिक मनोवैज्ञानिक क्षमताको ज्योतिष भएको दावी गर्ने केसी आएको खबर फैलिए लगतै मानिसहरू बिहानै मन्दिर परिसरमा लाइनमा बसेका थिए। जिल्ला बाहिरका केही मानिसहरूले आफूहरू शनिबार नै तुलसीपुरका होटलमा आएर बसेका बताए। सोही स्थानमा भेटिएका एकजना पुरुषले भने यो सबै ढोङ मात्रै भएको तथा उपचारको बहाना ठगी धन्दा चलिरहेको हुँदा ज्योतिष केसीमाथि कारवाही हुनुपर्ने माग गरेका थिए। तर त्यहाँ लाइनमा बसेका अधिकांशले भने ज्योतिष केसीलाई भगवानको संज्ञा दिँदै उपचार गराउन पाउनुपर्ने बताए। प्रेम प्रस्ताव अस्वीकार गर्दा नेपालगञ्जमा एक युवतीको हत्या भएको छ। कोहलपुर 6 रजेनाकी 22 वर्षीय सुमत रानी थारूले बर्दिया स्थित राजपुर 8 कोइरी गाउँका 26 वर्षीय शैलेन्द्र चौधरीको प्रेम प्रस्ताव अस्वीकार गर्दा थारूको विभत्स हत्या गरिएको आरोप लगाउँदै शैलेन्द्र विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी परेको हो। युवतीका भाइ निरेन थारूले जिल्ला प्रहरी कार्यालय बाँकेमा शैलेन्द्र विरुद्ध जाहेरी दर्ता गरेका हुन्। वैशाख 29 गते नेपालगञ्ज स्थित आफू बस्ने कोठामै ती युवती मृत अवस्थामा भेटिएकी थिइन्। थारूको शरीरमा चोटपटकका निशान देखिएकाले जिल्ला प्रहरी कार्यालय बाँकेले थारूको हत्या आशंकामा अनुसन्धान समेत सुरु गरेको थियो। प्रहरीले ती युवती भेरी प्राविधिक शिक्षालय नेपालगञ्जमा कम्प्युटर सम्बन्धी डिप्लोमा कोर्सका लागि आफ्नो भाइ निरेनसँगै नेपालगञ्जमा बस्दै आएको जनाएको छ। निरेनले दर्ता गरेको जाहेरीमा मृत अवस्थामा फेला परेको थारूको कोठामा आरोपित चौधरीले प्रयोग गर्दै आएको रेडमीको मोबाइल, निजले लगाएको जिन्स प्यान्ट र हेलमेटको भाइजरका टुक्रा र चक्कु भेटिएको उल्लेख छ। नेकपा एमाले महासचिव शंकर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्रद्रोह भएको बताएका छन्। प्रेस चौतारी दाङले आइतबार बिहान घोराहीमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै पोखरेलले यस घटनामा राजनीतिक संरक्षण गर्न नहुने बताए। नक्कली भुटानी शरणार्थी बनाएर कसले कसरी रकम असुली गरेको भन्ने कुरा स्पष्ट भइसकेकोले उल्लेख गर्दै पोखरेलले नाम जोडिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउनै पर्ने बताए। पोखरेलले सरकारको नीति तथा कार्यक्रम बारे टिप्पणी गर्दै समस्या एकातिर, नीति तथा कार्यक्रम अर्कोतिर भएको बताए। देश अहिले आर्थिक संकटमा छ। देशलाई कसरी आर्थिक संकटबाट माथि उठाउने भन्ने कुरा नीति तथा कार्यक्रममा छैन। उनले भने वर्तमान समयमा सम्बोधन गर्ने खालका कुनै पनि नीति तथा कार्यक्रम देखिँदैन। माओवादी नेता जनार्दन शर्माले अर्थमन्त्री हुँदा निश्चित व्यापारीसँग बसेर करका दर परिवर्तन गरेदेखि नै देशमा आर्थिक संकटको सुरुवात भएको र अहिले त्यसको प्रभाव देखिएको उनले बताए। दाङको दङ्गीशरण गाउँपालिका 6 स्थित सिद्ध पृथ्वी माध्यमिक विद्यालयमा प्रधानाध्यापक विवादले पठन पाठन नै रोकिएको छ। सोही विद्यालयमा अहिले दुई प्रधानाध्यापक तोकिएपछि केही दिनदेखि विवाद भइरहेको छ। अहिले विद्यार्थी विद्यालय पोसाक, किताब, कापी सहित विद्यालयको गेटमा ताला लगाएर धरना गरिरहेका छन्। सरहरूको आफ्नो विवाद छ, त्यसले गर्दा हाम्रो पढाइ रोकिएको छ। हामीलाई नै पढाउनु भएको छैन, विद्यार्थी सुनिल केसीले भने। त्यसैले हामीले तालाबन्दी गरेका हौं। दुई प्रधानाध्यापकको विवाद नटुङ्गेसम्म तालाबन्दी नखोल्ने उनीहरूको भनाइ छ। विद्यालय व्यवस्थापन समितिले एकजना प्रधानाध्यापक तोकेको छ भने गाउँपालिकाले अर्को प्रधानाध्यापक पठाएको छ। गत माघ 13 गते विद्यालय व्यवस्थापन समितिको बैठकले तत्कालीन सहायक प्रधानाध्यापक चन्द्रलाल जैसीलाई निमित्त प्रधानाध्यापक तोकेर निर्णय गरेको थियो। तत्कालीन प्रधानाध्यापक हर्क बहादुर बुढाथोकीले राजीनामा दिएपछि जैसीलाई प्रधानाध्यापक तोकिएपछि यो विषयमा विवाद आएको हो। जैसीलाई व्यवस्थापन समितिले र अधिकारीलाई पालिकाले प्रधानाध्यापक बनाएपछि त्यो विवाद उत्पन्न भएको हो। पालिकाले 11 वैशाखमा अधिकारीलाई प्रधानाध्यापकको पत्र थमाएपछि उनी 12 वैशाखमा विद्यालय गए। सोही दिन बसेको विद्यालय व्यवस्थापन समिति बैठकले अधिकारीलाई प्रधानाध्यापकका रूपमा नस्वीकार गर्ने निर्णय गर्यो। त्यसका निमित्त जसो विवाद भएपछि विद्यार्थीको पठन पाठन पनि ठप्प छ। कानूनमा नै वरिष्ठ शिक्षकलाई निमित्त प्रधानाध्यापकको जिम्मा तोक्नुपर्ने व्यवस्था रहेकोले सोही अनुसार पालिकाले अधिकारीलाई निमित्तको जिम्मेवारी दिएर पठाएको पालिकाका शिक्षा शाखा प्रमुख विनोद अधिकारीले बताए। विद्यालय व्यवस्थापन समितिले कनिष्ठ शिक्षकलाई निमित्त तोकेपछि त्यसलाई सच्याउन पालिकाले पत्र पठायो उनले भने, तर त्यसको सुनवाई नभएपछि वरिष्ठ शिक्षकको उजुरीको आधारमा हामीले उहाँलाई निमित्त बनाएर पठाएका हौं। अहिले निमित्त भए पनि विद्यालय व्यवस्थापन समितिले विज्ञापन निकालेर प्रधानाध्यापक नियुक्त गर्न सक्ने उनले बताए। रुकुम पूर्वलाई केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प भएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आइतबार बिहान 3 बजेको समयमा भूकम्प गएको हो। लुम्बिनी र कर्णाली प्रदेशका भूभागमा उक्त भूकम्पको धक्का महसुस गरिएको छ। यसअघि बाजुरा जिल्लाको बिछिया केन्द्रबिन्दु भएर गत वैशाख 21 गते 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रका रूपमा लिइने गरिन्छ। नेमदाङले शैक्षिक सामग्री वितरण गरेको छ। घोराही उपमहानगरपालिका 18मा अवस्थित श्री प्राथमिक विद्यालय घर दैलोमा एक कार्यक्रम गरी सोही विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो। नेमदाङको शैक्षिक योजना अनुरूप भएको सामाजिक दायित्व परिवहन तथा पदयात्रा कार्यक्रम अन्तर्गत समाजसँग नेमदाङ कार्यक्रममा बोल्दै प्राथमिक विद्यालय घर दैलोका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खुशल गिरीले नेमदाङ एवं उक्त संस्थामा अध्ययनरत विद्यार्थीहरूले गरेको सामाजिक कार्यको खुलेर प्रशंसा गरेका थिए। त्यस्तै कार्यक्रममा संस्थाका विद्यार्थी मिलन घरतीले सामाजिक कार्यमा सहभागी गराएकोमा नेमदाङ इन्स्टिच्युट र श्री प्राथमिक विद्यालय घर दैलोका सम्पूर्ण परिवारलाई धन्यवाद दिएका थिए। कार्यक्रममा घोराही उपमहानगरपालिकाका उपप्रमुख हुमाडीसी, विद्यालयका प्रधानाध्यापक भीमबहादुर रोका, विद्यालय तथा नेमदाङका सम्पूर्ण शिक्षक शिक्षिका र विद्यार्थीको उपस्थिति रहेको थियो। कार्यक्रम संस्थाले सञ्चालन गरेको बीच कोर्समा अध्ययनरत विद्यार्थी प्रशंसा शर्माको सभापतित्वमा भएको थियो भने कार्यक्रमको सहजीकरण विद्यार्थीद्वारा दास मल्ल र शिखर खड्काले गरेका थिए। सरकारले राष्ट्रिय परिचय पत्र लिन थप कसिलो व्यवस्था घोषणा गरेको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो घोषणा गरेका हुन्। नीति तथा कार्यक्रममा बैंक खाता खोल्न, सवारी लाइसेन्स लिन, लाल पूर्जा जारी गर्दा र स्थानीय लेखा नम्बर लिँदा अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र नम्बर चाहिने व्यवस्था गरेको हो। यो कार्य आगामी 3 वर्षभित्र लागू हुने नीति तथा कार्यक्रममा भनिएको छ। नागरिकको जैविक विवरण एकपटक मात्र लिने पनि सरकारले बताएको छ।